25 वर्षदेखि थन्काइएका हजारौं मुद्दाका फाइलहरू वैदेशिक रोजगार विभागले गर्दैछ डिजिटलाइज। अब अनलाइनबाटै मुद्दा दर्तादेखि मुद्दाको छिनोफानो हुँदैछ तीव्र। हो, विभागले 2057 सालदेखिका मुद्दाका फाइलहरू धमाधम डिजिटल अभिलेखीकरण गर्ने काम गरिरहेको छ।
वैदेशिक रोजगारका खास गरी मुद्दा तथा उजुरी सम्बन्धी फाइलहरू, त्यसका निवेदनहरू, जाहेरी दरखास्तहरूलाई अनलाइन मा राख्ने काम भइरहेको छ र यसको लागि चाहिँ हामी डिजिटाइजेसनको काम गरिरहेका छौँ। यसलाई स्क्यान गरिरहेका छौँ। हरेक यहाँ वैदेशिक रोजगारमा भेटिएका सबैभन्दा पुराना फाइलदेखि लिएर अहिलेसम्मका फाइलहरूको स्क्यान गरेर त्यसको अभिलेख राख्ने र तिनलाई कम्प्युटर जुन उजुरी प्रणाली छ हाम्रो ujuri.dofe.gov.np त्यसमा राख्ने काम हामी गरिरहेका छौँ। यो काम हामी गरिरहेका छौँ र हाम्रो वैदेशिक रोजगार विभागको जुन विभाग लगायतको जुन संरचना र केही अरू अन्य शाखाका फाइलहरू चाहिँ जुन जेनजी मुभमेन्टको क्रममा ती चाहिँ नि नरहेको अवस्था छ, तर जे जति बचेका छन् ती फाइलहरू, खास गरी मुद्दाको फाइलहरू, तिनलाई चाहिँ हामीले संरक्षण गर्ने काम गरिरहेका छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
जेनजी आन्दोलनमा ध्वस्त भएपछि बचेका फाइलहरू डिजिटल अभिलेखीकरण गर्ने काम भइरहेको छ। यसका साथै नयाँ मुद्दाहरू अनलाइनबाटै दर्ता गर्ने काम पनि भइरहेको छ, जहाँ उजुरीकर्ताले अनलाइन मार्फत निवेदन दिँदा विभागको प्रणालीले नै स्वतः कानुनी ढाँचा तयार गरी मुद्दा दर्ता गर्ने काम भइरहेको छ।
वैदेशिक रोजगार सम्बन्धी ठगीको क्रममा प्राप्त भएका उजुरीहरू, जाहेरी दरखास्तहरू र त्यसको जुन त्यसमा न्याय सम्पादनको क्रममा भएका प्रोसेसका फाइलहरूलाई चाहिँ नि एउटा चाहिँ प्रोसेस वाइज जस्तो मिलापत्र भइसकेका छन् भने तिनलाई एक ठाउँमा राख्ने, कतिको चाहिँ नि जग्गा रोकाहरू भएका छन् भने त्यसलाई चाहिँ नि एउटा उसमा राख्ने, त्यसका चरण चरण अनुसार छुट्याएर राख्ने, अनि त्यो चरणभित्र पनि साल वाइज के अझ 57, 58, 59देखि अहिलेसम्मका मिलापत्रका फाइलहरू एक ठाउँमा राख्ने र ती काम सम्पन्न भइसकेका र अब औचित्य बाँकी नरहेका लाई चाहिँ के गर्ने भने फर्स्युटको लागि हामी तयारी गरिरहेका छौँ र यसको लागि हामीलाई मन्त्रालयको साथ सहयोग, सामी प्रोजेक्टको साथ सहयोग प्राप्त भएको छ। हामीलाई नयाँ नेपाल सरकारका नयाँ पदस्थापना भएका नयाँ अफिसरहरू पनि हामीलाई मन्त्रालयले उपलब्ध गराएको छ। हामीलाई इक्विपमेन्टहरू पनि उपलब्ध गराउनु भएको छ र यो काम हामी एउटा छुट्टै एउटा प्रोजेक्टको रूपमा एउटा छुट्टै कार्यकक्ष राखेर यसलाई चाहिँ नि सक्दो जति सक्दो छिटो सम्पादन गर्ने गरी अगाडि बढाएका छौँ। जुन एउटा बाहिर वैदेशिक रोजगारका मुद्दाहरूको डुङ्गुर छ, त्यसमा चाहिँ नि छिटो न्याय अब सम्पादन भइरहेको छैन, पीडितहरूले क्षतिपूर्ति पाइरहेका छैनन् भन्ने जुन आम जनगुनासो जुन थियो, त्यसलाई चाहिँ अहिले माननीय मन्त्रीज्यूको एउटा उहाँको चाहिँ नि जुन एउटा नेतृत्वमा श्रीमान महानिर्देशकज्यूको पनि चाहिँ नि त्यो मार्गनिर्देशनमा हामी अगाडि बढिरहेका छौँ। मलाई लाग्छ केही समयमा हामी मुद्दा जुन काम सकिएका मुद्दाहरूलाई त्यसलाई चाहिँ नि फर्छ्यौट तामेलीमा राख्ने र जुन काम बाँकी मुद्दाहरू जे जति विभागमा आएका छन्, चाहे ती नयाँ हुन् चाहे पुराना हुन्, ती सबैलाई एक एक गरेर अभिलेखमा राख्ने र कम्प्युटराइज प्रणालीमा लैजाने र ती उजुरी बाँकी रहेका मुद्दालाई उजुरीको जुन हाम्रो अहिले नयाँ बनेको सफ्टवेयरमा राख्ने र त्यसलाई चाहिँ नि हाम्रो पीडितहरूलाई न्याय प्रदान गर्ने चाहिँ नि हामी त्यो तयारीमा छौँ। मलाई लाग्छ विभागमा परेका उजुरीहरू भेटिएसम्मका अभिलेखहरू कुनै पनि चाहिँ नि बाँकी रहँदैनन्।
लामो समयदेखि अलपत्र अवस्थामा रहेका मुद्दा तथा अनुसन्धान सम्बन्धी फाइलहरू खोज्ने, वर्गीकरण गर्ने र व्यवस्थित अभिलेख तयार गर्ने विभागले अभियान नै अघि बढाएको छ।
करिब करिब 1500 जुन मिलापत्र भइसकेका मुद्दाहरू छन्, ती मुद्दाहरूको चाहिँ नि स्क्यान सकिएको छ अनि हजुरको कम्प्युटरमा इन्ट्री लगभग सकिएको छ। अब त्यस पछाडि हामी अब नयाँबाट चाहिँ नि सुरु गर्छौँ।
पुरानो पनि हुँदै गर्छ र नयाँबाट चाहिँ किन सुरु गर्छ भने नयाँलाई पनि अभिलेख गर्दै जाने। हाम्रो उजुरी प्रणाली जब अस्ति माननीय मन्त्रीज्यूबाट लन्च भएको थियो, त्यस पछाडि यो उसमा गइसकेको छ। हाम्रो जो वैदेशिक रोजगारमा ठगिनु, वैदेशिक रोजगारको प्रयोजनको लागि चाहे त्यो फरेन इम्प्लोइमेन्ट होस् अथवा वर्क पर्मिट अथवा विदेशमा काम गर्न जानको लागि ठगिएका व्यक्तिहरूले अब उजुरी हाल्नको लागि काठमाडौँ नै आइरहनु पर्दैन। हजुरहरूले त्यो सफ्टवेयरमा जुन हाम्रो अनलाइन प्रणाली छ त्यसलाई चाहिँ नि उजुरी, अङ्ग्रेजीमा उजुरी डट डोफे भन्छ, dofe.gov.np। हजुरले गुगल सर्च गर्नुभयो भने भेट्नुहुन्छ। त्यहाँभित्र गएर पीडितले चाहिँ नि अथवा पीडितको नजिकको आफन्तले विदेशमा होस्, चाहे नेपालमै ठगिएको होस्, चाहे विदेशमा गएर भनेको जस्तो सेवा सुविधा नपाएको होस्, उहाँले विदेशमा बसेर पनि हजुरले गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँले सम्पूर्ण आफ्नो विवरणहरू राख्ने अनि त्यो ठगिएको अथवा भनेको सुविधा नपाएको प्रमाणहरू हजुरले अपलोड गर्न सक्नुहुन्छ। अनि तत्पश्चात चाहिँ नि केही गरी यहाँहरूले काम गर्दै त्यहाँ उजुरी इन्ट्री गर्ने क्रममा केही यहाँलाई असहज भयो, केही अप्ठ्यारो भयो भने हाम्रो विभागको वेबसाइट छ www.dofe.dofe.gov.np मा जानुभयो भने अथवा नेपालीमै यहाँले वैदेशिक रोजगार विभाग भनेर टाइप गर्नुभयो भने हाम्रो वेबसाइट आफै आइहाल्छ। त्यहाँ गएर हजुरले त्यहाँ हामीले 17वटा नम्बर राखेका छौँ फोनका। हजुरले त्यहाँ चाहिँ गुनासो तथा उजुरी मुद्दा भन्नेमा त्यहाँको नम्बरमा फोन गर्नुहोस् अथवा त्यति भएन भने अरू अरू नम्बरमा पनि हजुरले गर्न सक्नुहुन्छ। र खास गरी श्रम स्वीकृतिको लागि चाहिँ हामीले 4वटा नम्बर स्क्रिन वेबसाइटको सबैभन्दा अग्रभागमा राखिदिएका छौँ। त्यहाँबाट चाहिँ यहाँले आफूलाई परेका समस्याहरूलाई समाधान गर्न सक्नुहुन्छ अथवा आफ्नो उजुरीलाई यहाँले विभाग समक्ष पेस गर्नु सक्नुहुन्छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा।
Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
दशकौंदेखि कसैले चासो नदिएका फाइलहरूलाई विभागले धुलो टकटक्याएर व्यवस्थित गर्ने काम गरिरहेको छ।
अहिलेको यो प्रणालीमा के हुन्छ भने हजुरको उजुरी दर्ता भयो भनेर हजुरलाई एसएमएस आउँछ। अनि त्यो कस्तो खालको छ भने त्यसले त्यो उहाँले जस्तो जो उजुरीकर्ता हुनुहुन्छ उहाँले त्यो आफ्नो इन्फर्मेसन हाल्दै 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 जाँदा त्यसले अटोमेटिक रूपमा चाहिँ नि निवेदन तयार गरिदिन्छ। अनि उहाँले त्यहीँभित्र अटोमेटिक। अनि त्यो चाहिँ कस्तो प्रकारको यहाँ कस्तो हुन्छ भने हाम्रो उजुरीकर्तालाई के कुरा थाहा हुनु जरुरी हुन्छ भने विदेश जानुभन्दा अगाडि व्यक्तिद्वारा ठगिनु भएको छ भने उहाँको मुद्दा अनुसन्धान शाखाबाट हुन्छ। यदि विदेश जानु अघि तपाईँ कुनै म्यान पावर संस्थाबाट ठगिनु भएको छ, पासपोर्ट लिएर दिएको छैन, हजुरलाई भनेको भन्दा बढी पैसा मागेको छ, त्यस्तो अवस्थामा हाम्रो अनुगमन शाखाले हेर्छ। त्यस पछाडि अनि अर्को कुरा, तपाईँ विदेश जानुभयो, विदेश त जानुभयो तर त्यहाँ भनेको जस्तो तलब सुविधा भएन भने तपाईँको राहत उद्धार शाखाले हेर्छ। त्यसले गर्दा उहाँलाई त त्यो कुरा थाहा हुँदैन कहाँ कुन शाखाले हेर्छ भन्ने कुरा, कहाँ हाल्ने त उजुरी भनेर उहाँहरू अलमलमा पर्नुहुन्थ्यो भने अहिले यो प्रणालीमा के छ, उसले तपाईँलाई सुरुमै गरिदिन्छ कि के तपाईँ विदेश नगइकन नेपालमै व्यक्तिद्वारा ठगिनु भएको हो, के तपाईँ चाहिँ नि कुनै यो इजाजत पत्रवाला संस्था म्यान पावरद्वारा तपाईँलाई ठगिनु भएको हो, अथवा तपाईँ के विदेश गइसक्नुभयो भनेको सेवा सुविधा पाउनुभएको छैन भनेर त्यसले त्यहाँ सुरुमै डाटा लिने क्रममा स्क्रिनिङ गर्छ। हजुरले राम्रोसँग पढेर त्यो फिलअप गर्नुभयो भने त्यो सम्बन्धित शाखामा त्यो अटोमेटिक त्यो चाहिँ नि त्यहाँ जान्छ, सम्बन्धित शाखाको अनि निर्देशकले हेर्नुहुन्छ।
सबै फाइलहरूलाई डिजिटलाइज गरेपछि अनुसन्धान गरेर पीडितलाई न्याय दिलाउने प्रक्रिया अघि बढाइने जनाइएको छ।
Extreme Energy Drink.
जसले हाल्नुहुन्छ सफ्टवेयरमा जुन हाल्नुहुन्छ सबै कागज ठिक छ भनेपछि जुन मुद्दा हाल्ने बेलामा चाहिँ सबै मुद्दामा जान्छन् भन्ने छैन नि त। कतिपय गुनासोहरू त यहाँबाट चाहिँ नि फोन गरिदिँदा, यहाँबाट पहल गरिदिँदा, यहाँबाट चाहिँ नि चिठी पत्र काट्दाखेरि पनि समाधान हुन्छ नि त।
जस्तै कसैले पासपोर्ट फिर्ता दिएन भन्ने कुरालाई उहाँहरूले निवेदन हालेपछि हाम्रो यहाँ शाखाबाट अनुगमन यहाँबाट फोन गरिदिनुहुन्छ, उहाँ चिठी काटिदिनुहुन्छ। पहिला त फोनबाटै त्यो यहाँ यस्तो यस्तो आएको छ, के हो त्यो यस विषयमा चाहिने भनेर हामीले तुरुन्तै उहाँहरूलाई कति पासपोर्ट फिर्ता पनि गराएका छौँ। अब तर जुन कुरा ठगिएको छ वैदेशिक रोजगारको प्रमाण पनि पुग्छ र मुद्दामा हामी मुद्दा त जाहेरी दरखास्तको लागि आउँदा चाहिँ पीडित आफै आएर यहाँ शनाखत गर्नुपर्छ। अहिलेलाई प्रारम्भिक रूपमा उहाँले मुद्दा हाल्न सक्नुहुन्छ, उजुरी गर्न सक्नुहुन्छ, तर जाहेरी दरखास्त यानि कि मुद्दामा जानको लागि चाहिँ स्वयं व्यक्ति, किनभने कानुनमै त्यही व्यवस्था छ, उहाँलाई हामी खबर गर्छौँ, तपाईँ अब आउनुहोस् विभाग आएर यसलाई चाहिँ नि जाहेरी दरखास्त दिनुहोस् भनेपछि अनि उहाँले एकजना साक्षी पनि लिएर आउनुहुन्छ अनि साक्षी लिएर आएर त्यो दर्ता हुन्छ। अहिले अनलाइनबाट सुरु भइसकेको छ। हाम्रो श्रीमान महानिर्देशकज्यूले अनलाइनबाटै अहिले अनुसन्धान अधिकृत तोक्नुहुन्छ। प्रत्येक चरणमा, मुख्य मुख्य चरणमा तपाईँको दर्ता भयो, तपाईँको चाहिँ नि पक्राउ पुर्जी आयो अथवा तपाईँको यस्तो भयो भन्ने कुरा हरेक मुख्य मुख्य चरणमा त्यो जो उजुरी गर्ने व्यक्ति हो उसलाई चाहिँ नि नोटिफिकेसन जान्छ। अनि के थियो भने पहिला चाहिँ के थियो भने त्यति बुझ्नका लागि पनि उहाँ टाढा टाढादेखि यहाँ आउनु पर्थ्यो, मेरो मुद्दा के भयो भनेर आउनु पर्थ्यो। अब त्यो आउनु पर्दैन, यहाँले सफ्टवेयरमै पनि सोध्न सक्नुहुन्छ के प्रकारले भएको छ। र यो सफ्टवेयरको स्ट्रेन्थनिङ हामी अब यो साल पनि गर्छौँ। मलाई लाग्छ हाम्रो जुन वैदेशिक रोजगारको सिलसिलामा न्यायको पर्खाइमा रहनुभएको हाम्रो भाइ बहिनीहरूलाई यसले केही न केही राहत प्रदान गर्छ। त्यहाँ उहाँको नम्बर राखिएको हुन्छ, इमेल पनि हुन्छ र अर्को मुद्दा नम्बर त अटोमेटिक सिस्टमले जेनेरेट गरिहाल्छ र उहाँलाई त्यो कुरा थाहा हुन्छ, त्यहाँ आउँछ जान्छ उहाँलाई तपाईँको मुद्दा यति नम्बर यो हो, यसरी दर्ता भयो, अब तपाईँको मुद्दामा यो भयो भनेर उहाँलाई अटोमेटिक त्यहाँबाट सिस्टमबाट नोटिफिकेसन जान्छ।
यो वैदेशिक रोजगार क्षेत्रलाई पूर्ण रूपमा प्रविधि मैत्री बनाउने प्लेटफर्मको सुरुवात हो।